एउटा गएको 4 तारिकको दिन भएको घटनाहरूलाई लिएर आज सबै निरीक्षणको लागि हामी पुल बिजनबारीको प्रत्येक क्षेत्रहरूमा घुमेर फेरि आज यहाँ सिङ्लामा हाम्रो जो अघिको दिनमा हामीले टुरिज्मको एउटा प्रोजेक्ट यहाँ गरेका थियौँ र यो प्रोजेक्ट जुन प्रकारले एउटा सिङ्लाको लागि सँगसँगै यो एउटा धेरैभन्दा धेरै एउटा एसेटको चिज हामीले यहाँ बनाएको थियौँ आउने दिनहरूको लागि। तर यो चिजहरू आज जुन 4 तारिकको बर्खा जुन चाहिँ यहाँको जुन एउटा भीषण एउटा पानीले एकदमै यहाँको सम्पूर्ण बिल्डिङहरू पनि धेरै कतिवटा ड्यामेज गर्यो। अनि हाम्रो यहाँनिर जेनेरेटर रुमहरू सबै बगाएर लगेको छ। अनि यहाँनिर जुन एउटा हामीले धेरैभन्दा धेरै राम्रोसँगले यो एउटा टुरिज्मको लागि एउटा राम्रो कटेजहरू बनाएको थियौँ, तर यो बेसार भएकोले गर्दाखेरि यहाँ कुनै प्रकारको एउटा रेखदेख नभएकोले गर्दाखेरि आज यो अवस्था भएको छ र यसको मेन्टेनेन्स छैन। यो जुन प्रोटेक्सन जुन हामीले गरेको थियौँ त्यसलाई अझै स्याहार सुसार गरेर राम्रोसँगले अझै दरिलो प्रकारले गर्नु पाएको भए अझै राम्रो हुन्थ्यो, तर हुन सकेन। त्यसले गर्दा आज यो जुन 4 तारिकको जुन भीषण जुन बर्खाको जुन एउटा पानीले जुन प्रकारको एउटा यहाँको क्षतिग्रस्त गरेको छ, अब यो पुर्ताल गर्नलाई धेरै समय लाग्छ। तरै पनि अब डिपार्टमेन्ट है, यो कन्सर्न डिपार्टमेन्टले चाहिँ एकदमै यसलाई ध्यान दिनु जरुरी छ। यो एउटा हाम्रो प्रपर्टी हो, यो हाम्रो एउटा सेन्ट्रल फन्डबाट बनाएको एउटा प्रपर्टी हो। यो प्रपर्टी आज यस्तो अवस्थामा छ, यसलाई कुनै प्रकारको देखरेख भन्ने कुरा चाहिँ डिपार्टमेन्ट जिटिएबाट भएको छैन। म अनुरोध गर्न चाहन्छु यहाँको एउटा सिङ्लावासीको निम्ति, सिङ्ला बजार अनि सिङ्ला कमानवासीको निम्ति एउटा ठुलो यो एउटा चिज हामीले यहाँ बनाएको। यो चल्न थालेपछि यसको यहाँको रोनकै अर्को हुन्छ। अनि यहाँनिर यहाँको सम्पूर्ण एउटा दोकानपाट गरेर खाने अनि यहाँको धेरैभन्दा धेरै जग्गा जमिनहरूको राम्रो दामहरू पाएर यहाँ राम्रो होमस्टेहरू होटेलहरू बनेर सही प्रकारले हाम्रो छोराछोरीहरूले हाम्रो बाबुआमाले गरेर खानु सक्छ भन्ने कुरोहरूमा हामीले यहाँ बनाएको हो। तर आज यो जुन एउटा अवस्था गम्भीर अवस्था यहाँ छ, अब यसलाई मेन्टेन गर्नुलाई धेरै समय लाग्छ, किनभने हामीले देखिसकेका छौँ अहिलेसम्म भएको चिज पनि सार्न सकेका छैनन्, गरेर राखेको चिज पनि सुचारूले चलाउन सकेका छैनन्, भएको चिज पनि आज बिक्री गरेर सबै कुरो नष्ट पारेका छन्। र आज यो सिङ्लाको यो प्रोजेक्ट जुन प्रकारले एउटा सेन्ट्रल फन्डको प्रोजेक्टलाई हामीले यस्तो प्रकारले एउटा राम्रोसँग बनाएर राखेको थियौँ, तर आजसम्म यो चिज चाहिँ एउटा आज यो जग्गामा आइपुग्दा चाहिँ यति साह्रो एउटा दुःखलाग्दो एउटा यहाँनिर चिजहरू जुन प्रकारको एउटा हाम्रो जेनरल रुमहरू अनि हाम्रो यहाँ कटेजको जुन आदि हिस्सा नै बगाएर लगेको छ, यो चिजहरू कहिले मेन्टेन होला, कहिले यसलाई एउटा स्याहार सुसार गर्ला भन्ने कुरोमा हामी चिन्तित छौँ। र हामी चाहन्छौँ डिपार्टमेन्ट, कन्सर्न डिपार्टमेन्टले यो झट्टभन्दा झट्ट इनिसिएट गर्ने लिने काम हामी उहाँलाई अनुरोध गर्न चाहन्छौँ। यो करोडौँ करोडौँको प्रोजेक्ट हो। अनि यहाँनिर अब टुरिस्टहरू, बाहिरबाट आएको टुरिस्टहरू मजाले आफ्नो एउटा यहाँनिर बसेर आफ्नो इन्जोय गर्नु सक्छ अनि सँगसँगै यहाँ रेभेन्यू उठ्छ। यो जम्मै कुरोहरू सोचेर अनि यहाँको सिङ्ला बजारको जुन एउटा गरिमालाई फेरि फर्काइ ल्याउनको लागि अनि सिक्किम र साउथ र वेस्ट सिक्किमको पनि एउटा आवत जावत यो जग्गामा धेरैभन्दा धेरै हुन्छ। त्यसले गर्दाखेरि यो एउटा कटेजहरू धेरै राम्रो राम्रोहरू बनाएको हो। र आज अवस्था एकदमै गम्भीर छ। यसलाई स्याहार सुसार एउटा के अरे झारपात पनि उखालेको छैन। यसलाई एकदमै यहाँ भएको टाइल्सहरू धरी यहाँबाट चोरेर लगेको छ, सबै टाइल्सहरू धरी यहाँबाट उखालेर लगेको छ। यस्तो प्रकारको गरिदिएको छ। यो चिजहरू चाहिँ एकदमै दुःख लाग्दो र बार बार अब हामीले भन्दाखेरि हाम्रो मुख दुख्छ, तर यसलाई मेन्टेन भन्ने कुरा चाहिँ भएन, स्याहार सुसार भन्ने कुरा चाहिँ भएन। किनभने यो एउटा यो पब्लिकको पनि प्रोपर्टी हो, सँगसँगै गभर्मेन्टको पनि प्रोपर्टी हो। यो सबै कुरो यो प्रोपर्टीबाट चाहिँ पब्लिकलाई पाल्छ, तर आज पब्लिकलाई दुःख बनाउने र पब्लिकलाई आज बेहाल बनाउने आज यो जुन एउटा सिङ्लाको यो जुन चाहिँ एउटा टुरिज्म प्रोजेक्टले आज जुन अवस्था छ, यो चाहिँ एकदमै नाजुक अवस्था बनाइदिएको छ। अनि यो यस्तो चिजहरू त अब स्याहार सुसार गर्नु सकेन भने आफ्नो घर, आफ्नो चलाउने घर त आज स्याहार सुसार गर्नु सकेन भने डिपार्टमेन्ट सरकार कसरी चलाउँछ? यो चाहिँ एकदमै गम्भीर कुरो हो र हाम्रो आउने दिनहरूमा मान्छेले सोच्नुपर्छ, विचार गर्नुपर्छ।